दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू निरन्तर रूपमा उठान गर्दै आएका छौँ। साथै यो कार्यक्रममा यहाँहरूसँग प्रत्यक्ष रूपमा टेलिफोन संवाद पनि गर्नेछौँ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, हामी पछिल्लो केही समय यता निर्वाचन केन्द्रित भएका छौँ। देशभर निर्वाचनको माहौल बनेको छ र अबको फागुन 21मा हुने निर्वाचनले नयाँ जनप्रतिनिधि छान्नेछ। तिनै प्रतिनिधिहरू यति बेला चुनावी मैदानमा छन्। देशभरका 165 निर्वाचन क्षेत्रमा विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरू घर दैलो अभियानमा जुटिसकेका छन्। आफ्ना एजेन्डा प्रस्तुत गरेका छन्, गाउँठाउँका कथा व्यथा सुन्ने प्रयत्न गरेका छन् र भनिरहेका छन्, हामीलाई निर्वाचित गराइदिनुस् अथवा म र मेरो पार्टीलाई निर्वाचित गराइदिनुस्, हामी तपाईँका कामहरू एकैछिनमा, एकै दिनमा, केही समयमा, 6 महिनामा, 1 वर्षमा, 5 वर्षभित्र पुरा गर्छौँ भनेर प्रतिबद्धता समेत जनाएका छन्। दलहरूको प्रतिबद्धता पत्र समेत सार्वजनिक हुने क्रममा रहिरहेको छ। केही राजनीतिक दलहरू लेखनमा व्यस्त छन्, केहीले सार्वजनिक गर्न थालिसकेका छन् र अधिकांश राजनीतिक दलहरूले घोषणा पत्र तयार गर्दै गर्दा भनिरहेका छन्, हामी भदौ 23 र 24 को जेएनजी आन्दोलन र त्यसपछि विकसित राजनीतिक घटनाक्रमसँग र त्यसलाई मिलाएर परिवर्तित नेपालको राजनीतिक घटनाक्रम अनुसार आफ्नो घोषणापत्र तयार गर्छौं भनेर उनीहरूले प्रतिबद्धता जनाएका छन् र सोही अनुरूप घोषणापत्रको तयारी समेत थालेको दावी गरेका छन्। दर्शकवृन्द, यसरी दावी गर्दै गर्दा यहाँहरूलाई के लाग्छ? दलहरूका घोषणापत्र कस्तो बन्नुपर्छ? उनीहरूका एजेन्डामा के के विषय अनिवार्य रूपमा समावेश हुनुपर्छ? लाखौं संख्यामा विदेशमा रहेका नेपालीहरूलाई स्वदेशमा फर्काउने र स्वदेशभित्रै रोजगारी सिर्जना गर्नका लागि के भूमिका खेल्न सकिन्छ? यावत प्रसङ्ग छन्। यिनै विषयमा यहाँहरूले आफ्नो विचार राख्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। 45 47 450 हाम्रो टेलिफोन नम्बर रहेको छ। यसमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना निर्वाचन केन्द्रित विचार अभिव्यक्त गर्न सक्नुहुनेछ र यहाँहरूको घर दैलोमा चुनावी माहौल कस्तो भइरहेको छ यो विषयमा समेत यहाँहरूले जानकारी गराउन सक्नुहुनेछ। दर्शकवृन्द, त्योभन्दा अगाडि हामी एउटा प्रसङ्ग उठान गरौँ। उदयपुर सिमेन्ट उद्योग प्राली लिमिटेडका सिमेन्ट उत्पादनका क्रममा प्रयोग हुने कच्चा पदार्थमा करोडौं भ्रष्टाचार भएको भनेर तत्कालीन महाप्रबन्धक सुरेन्द्र कुमार पौडेल सहित 8 जना विरुद्ध विशेष अदालतमा मुद्दा परेको छ। यो विषय पनि हामी आज उठाउने प्रयत्न गर्नेछौँ। साथसाथै सरकारले इरानमा भएका नेपालीलाई जति सक्दो छिटो फर्किनका लागि आह्वान गरेको छ। अमेरिका र इरानबीच तनाव बढ्दै गएको अवस्थामा नेपाल सरकारले जति सको छिटो त्यहाँ रहेका नेपालीलाई स्वदेश फर्किनका लागि आह्वान गरेको छ। आज श्री स्वस्थानी व्रतकथाको समापन पनि हुँदैछ। एक महिनासम्म चलेको स्वस्थानी व्रतकथाको आज समापनको दिन पनि रहेको छ। दर्शकवृन्द, यिनै विषय हामी समेट्ने प्रयत्न गर्छौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर
हजुर नमस्कार।
नमस्कार। नमस्कार
हजुर, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर, धनुषाबाट महादेव महतो।
हजुर
अब मेरो दुई तीनवटा विचार मात्रै छ, बढी भन्नु पनि अब अलिकति अप्ठ्यारो लाग्दैछ अब, होइन?
हजुर।
हजुरले के भन्नुभयो भनेदेखि कतिपयले घोषणा पत्र तयारी गरिसक्यो, होइन, कतिले प्रकाशन पनि गरिसक्यो। जुन हजुरले भन्नुभयो नि, हामी 35-40 वर्षदेखि पार्टीहरूको घोषणा पत्र हेरेको हो, तर जति घोषणा पत्र भएको छ 1% पनि अहिलेसम्म काम भएको छ कुनै पनि पार्टीको? कुनै पार्टी के जम्मा त नेपालमा तीनवटा पार्टी नै छ, कुनै पार्टीको कुरा गर्नु अरू अरू पार्टी भयो भनेदेखि त्यसलाई त ठ्याक लगाइहाल्छ, प्रष्टै कुरो छ। त घोषणा पत्र हेर्नु नहेर्नु, हजुरको त्यो भदौमा त्यो गोरुको आँखा फुटेपछि जहिले पनि हरियो देख्छ नि, हाम्रो लागि हजुर त्यो घोषणा पत्र त्यही हो।
भए पनि नभए पनि त्यस्तै हो। अर्को हजुर दुईटा कुरा अलिकता महत्त्वपूर्ण कुरो के छ भनेदेखि हाम्रो देशमा हजुर सर्वोच्च अदालत भनेको सर्वश्रेष्ठ हो। कहीँ पनि केही न्याय पाएन भनेदेखि हाम्रो आशा त्यही केन्द्र बिन्दु हुन्छ, हाम्रो सर्वोच्च अदालतबाट जे फैसला हुन्छ त्यसमा हामी स्वीकार गर्छौँ भनेर जसको पनि आवाज चाहिँ छ त्यो कुरोलाई विरोध गर्नु सक्दैन। अब कानमा तेल राखेर सुतेको छ, छिटो फैसला गर्नु पर्यो, सुनाउनु पर्यो, मान्छे आतुर छ भन्दैछ, यो कानमा तेल राखेको भाषा के हो हजुर? अब हामीले त बुझ्नु सकेन होइन। अदालतको त कान त हुँदैन, श्रीमानको हुन्छ, सबै कुरो हुन्छ। अब तेल राख्नु पर्यो, जुन मान्छेको 7 वर्ष 8 वर्षदेखि मुद्दा पेन्डिङ छ त्यो कुरोको आमा बाबु छैन अहिलेसम्म, कहिले हुने हो नहुने हो ठेकान छैन। तर हुने खानेको चाहिँ 2 महिना 3 महिनैमा भएन भनेदेखि आलोचना सुरु हुन्छ होइन। यो चाहिँ यो फिट कुरो होइन। अब मती बिग्रेको हो कि के बिग्रेको हामीलाई थाहा छैन। अर्को मान्छेले यो वक्तव्य दिएको भए अहिले थुनिसक्ने थियो होइन। अब नेपालको त सर्वश्रेष्ठ भने पनि हुन्छ, कसको बाउको तागत छ छोएर हो भनेकै हो। त हामी त्योपट्टि नजाए, एउटा सल्लाह र सुझाव मात्रै हजुर दिएको।
हस्,
अर्को कुरो हजुर, यो कुन महिनामा अन्डा भएको बच्चा हुँदैन भनेको छ होइन। अब त्यो अन्डा कुन महिनाको बच्चा नहुने कसलाई भनेको, उहाँले आफैलाई भनेको हो कि अब अरूलाई भनेको त्यो त हामीलाई थाहा छैन। तर अन्डामा बच्चा हुनु नहुनुको अर्थ हजुर हामीले बुझ्न सकेन, उहाँले आफैलाई भन्नुभएको हो कि अरूलाई भन्नुभएको हो कि त्यो कुरा हजुर थाहा छैन, त्यति हो।
हस् हस्, धन्यवाद। दर्शकबिन, हामीसँग महादेव महतो हुनुहुन्थ्यो धनुषाबाट, उहाँ भन्दै हुनुहुन्थ्यो घोषणापत्र त हामीले धेरै राजनीतिक दलका यस अघिका चुनावमा पनि पढेका हौँ, हेरेका हौँ, राम्ररी बुझेका छौँ, तर तिनी कतिको कार्यान्वयन हुन्छन् भन्ने कुरा महत्त्वपूर्ण छ र कार्यान्वयनको पाटो निकै फितलो छ, कार्यान्वयन पटक्कै छैन भन्दा पनि हुन्छ भनेर उहाँले अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। साथै जसरी अदालतको हामी विश्वास गर्छौँ, त्यसमाथि सर्वोच्च अदालतको विश्वास गर्छौँ, सामान्य नागरिकका मुद्दाहरू वर्षौंसम्म त्यहाँ अल्झिरहेका हुन्छौँ, अदालतको सुन्दैन, अदालतले कानमा तेल हालेर बस्छ भन्छौँ, तर जो पहुँचवाला छ उनीहरूका मुद्दा छिटो टुङ्गिन्छन्, सामान्य मान्छेका मुद्दा टुङ्गिन समय लाग्छ भन्ने मनसायमा आफ्नो गुनासो समेत उहाँले राख्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, समग्रमा राजनीतिक परिवेश र निर्वाचनको माहौल, यो विषयमा हामी संवाद गरिरहेका छौँ। यति बेला हामीसँग राजनीतिक विश्लेषक गोपाल बहादुर शाह हाम्रो प्रत्यक्ष भिडियो संवादमा जोडिनु भएको छ। शाहजी, यहाँलाई स्वागत छ ग्लोबल टेलिभिजनमा।
धन्यवाद धन्यवाद धन्यवाद।
शाहजी, हामीलाई सुन्दै हुनुहुन्छ यहाँले?
सुन्दैछु धन्यवाद।
फागुन 21 को निर्वाचन लागिसकेको छ, उम्मेद्वारहरू घर दैलो अभियानका लागि व्यस्त छन्। यहाँले यो निर्वाचनलाई समग्रमा कस्तो छ अहिले?
अब यो फागुन 21 गते जुन सरकारले यो अहिले सरकारले फागुन 21 गते निर्वाचन गरेको छ र लगभग निर्वाचन आउन बाँकी छ। यो अवस्थामा सबैभन्दा पहिले मैले भन्ने गरेको थिएँ, विभिन्न माध्यमबाट भनेको थिएँ, चुनाव किन के का लागि चुनाव गरिँदैछ भन्ने कुरा गम्भीर चासोको विषय थियो, छ पनि होइन। अब जेनजी मुभमेन्ट पछि, जेनजी रिभोल्युसन पछि जो अन्तरिम सरकार बन्यो, माननीय
शाहजी, यहाँलाई हामीले प्रष्ट रूपमा देख्न सकिरहेका छैनौँ, कृपया आफ्नो भिडियो फ्रेम मिलाइदिनु होला।
हजुर हजुर यो भिडियोमै अनि त्यो के का लागि किन चुनाव गरिँदैछ, कसका लागि गरिँदैछ भन्ने कुरा गम्भीर प्रश्न हुँदा हुँदै चुनावको तिथि मिति आइसकेको छ।
हस्।
र यो बेलामा जनताहरू, आम नागरिकहरू, हामी यो पार्टीलाई टिकट दिन्छु, फलानालाई दिन्छु, यो टिकट दियो, यो भोट दिएर मतदान गर्यो भने ठुलो पार्टी बन्छ, सरकार बन्छ, त्यो सरकारले हामीलाई अमन चैन स्थापित गर्छ, सुशासनमा आम नागरिकहरूको चाहिँ विश्वास कम छ है। त्यो भएको हुनाले राजनीतिक माहौल पनि विभिन्न परिस्थितिका आधारलाई पब्लिक हेर्दै जाने हो भने चुनावी माहौल लागेको पनि छ एकातिर। अर्कोतिर राजनीतिक दलहरूमा कस्तो किसिमको स्थिति छ भने यो चुनाव किन गराइँदैछ, चुनावमा हामी जबरजस्तीको उपस्थित किन गर्ने हुने हो भन्ने कुरा के अरे त्यहाँनिर एउटा शङ्काको स्थितिमा पनि हेरेको थियो। तर चुनाव लगभग लगभग आउने हुने प्रक्रियामा अगाडि बढेको अवस्था छ होइन। यो बेलामा अब राजनीतिक दलहरू, सरकार र सिङ्गो नागरिक समाजहरू सबैको चाहिँ देखि चुनावमा हुनुपर्छ जस्तो लाग्छ, तर त्यो वातावरण मैले अलिकति कम देखेको महसुस गरिरहेको छु।
अब जसरी पछिल्लो राजनीतिक यो परिवर्तित राजनीतिक घटनाक्रम छ, त्यसपछि जसरी चुनावमा विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू होमिएका छन् र अहिले के भनिएको छ भने परिवर्तनका लागि नयाँ चाहिन्छ, नयाँ अनुहार चाहिन्छ, उनीहरूले मात्रै अब देश सम्हाल्न सक्छन् भन्ने कोणबाट पनि विश्लेषण भइरहेको छ। यहाँले उम्मेद्वारका ती अनुहारहरू हेर्दै गर्दा पुराना राजनीतिक दलका उम्मेद्वारका अनुहार र नयाँ राजनीतिक दलका उम्मेद्वारका अनुहारलाई चाहिँ कसरी केलाइरहनु भएको छ?
अब यसमा यस्तो छ, हेर्नुहोस्, पुराना राजनीतिमा पुरानो र नयाँ भन्ने कुरा हुँदैन होइन। पुराना दलहरू को इतिहास, पुराना दलहरूले नेपालको लोकतान्त्रिक आन्दोलनमा खेलेको भूमिका, उनीहरूले ल्याएको कन्ट्रिब्युसनका आधारले हेर्दै जाने हो भने आज पुराना दलहरूले लडेर ल्याएको लोकतान्त्रिक प्रजातान्त्रिक अभ्यासमा हामी छौँ र अहिले नयाँ आवधिक निर्वाचनको प्रक्रियामा हामी नयाँ पुराना सबै एक ठाउँमा होमिएको छौँ र पुराना दलले केही पनि गर्न सक्दैनन्। अब नयाँ हामी चाहिँ दलहरूले मुलुकलाई च्यालेन्ज गर्छु भन्ने कुरामा म विश्वस्त छैन। होइन, किन विश्वस्त छैन भने नेपालको राजनीतिक, नेपालको लोकतान्त्रिक आन्दोलनमा पुराना दलहरूले होइन विगत लामो समयदेखि नेपालको लोकतान्त्रिक आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा ठुलो एउटा योगदान छ। त्यो योगदानकै परिणामको आधारमा योगदानले चाहिँ ल्याएको एउटा कन्ट्रिब्युसनबाट हामी आज सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा छौँ। भले त्यो व्यवस्थाभित्र केही चाहिँ कमी कमजोरी पक्कै पनि भयो होला, ती कमी कमजोरीलाई अगाडि देखाएर होइन, देखाएर अब पुराना दलले केही पनि गर्दैनन्, नयाँ दलले हामी केही गर्छौँ, नयाँ बनाउने हामी केही गर्छौँ भन्ने कुरा जुन बजारमा एउटा चाहिँ भाष्य सिर्जना गरेर एउटा वातावरण छ। अहिलेको यो प्रेजेन्ट एउटा चाहिँ सङ्कुचित राजनीतिक एउटा सङ्क्रमणीय अवस्थामा त्यो चाहिँ बिल्कुलै चाहिँ एउटा त्यो तारतम्य मिल्दैन जस्तो मलाई लाग्छ। नयाँ पुराना सबै एक ठाउँमा आउनुपर्छ, आउनुको विकल्पै छैन। नयाँ दलहरू पुराना दलहरू सबै एक ठाउँमा आएर मुलुक अहिले चाहिँ मुलुक एकदमै सङ्क्रमण, एकदम क्रिटिकल अवस्थामा छ। नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको संविधान, नेपालका प्रजातान्त्रिक गतिविधिहरू होइन, डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई एकदम कमजोर भएको अवस्था छ होइन। नेपालको सुरक्षा नीति, नेपालको परराष्ट्र नीतिमा गम्भीर प्रश्न चिन्ह खडा भएको छ होइन। त्यो बेलामा हामी पुराना दलले यस्तो गरेन, न हामी नयाँ दलले यस्तो गर्छु भन्ने जुन एउटा भाष्य सिर्जना गरेर जनताहरूमा माझमा जुन एक किसिमका चाहिँ एउटा चाहिँ सङ्कीर्ण सोचाइहरू, एक किसिमका चाहिँ अस्थिर सोचाइहरूले चुनावी मैदानमा अगाडि लिएर जबरजस्त तरिकाले आउने गरिन्छ। त्यसले मुलुकको त्योबाट प्राप्त हुने परिणामले मुलुकको स्थायित्व ग्रहण गर्न सक्दैन भन्ने मेरो चाहिँ एउटा विश्लेषण।
हस्, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँप्रति विशेष आभार।
धन्यवाद। यहाँको पनि मेरा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक गोपाल बहादुर शाह। उहाँलाई हामीले सोधेका थियौँ, समग्रमा अहिले निर्वाचन हुँदैछ, माहौल बनिरहेको छ, तर उम्मेद्वारहरू र यो जटिल राजनीतिक अवस्थामा यसरी अगाडि बढ्दै गर्दा यसको अपेक्षित मत परिणाम नतिजा कस्तो आउला र मुलुकलाई अब सहज ढङ्गले अवतरण गरेर अगाडि लैजानका लागि के गर्नु पर्ला, यो प्रश्न हामी गर्दै थियौँ। दर्शकवृन्द, निर्वाचनको माहौल छ। हामी अब काठमाडौँका 10वटा निर्वाचन क्षेत्र, ललितपुर 3 र भक्तपुरका 2 निर्वाचन क्षेत्र, यहाँ ठुलो तहका राजनीतिक दलका उम्मेद्वारहरू अहिले कमै देखिएका छन्। भनेको हेभी वेट उम्मेद्वारहरू काठमाडौँ उपत्यकाभित्र कम देखिएका छन् यस अघिका निर्वाचनमा भन्दा। भलै काठमाडौँ 1मा रविन्द्र मिश्र छन् जो राप्रपाबाट छन्, काठमाडौँ 3मा उज्यालो पार्टीका संरक्षक अध्यक्ष कुलमान घिसिङ छन्, काठमाडौँ 5मा एमालेका प्रभावशाली नेता ईश्वर पोखरेल छन्, नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेल छन्। त्यसैगरी अन्य निर्वाचन क्षेत्रमा पनि केही चर्चित अनुहार त छन्, तर अघिल्ला निर्वाचनहरूमा जस्तो उत्साह काठमाडौँ उपत्यकामा देखिएको छैन।
ललितपुरमा तुलसीमा कार्की, उदय शमशेर राणा, त्यसैगरी जगदीश खरेल, भक्तपुरमा महेश बस्नेत जस्ता चर्चित अनुहार पनि उम्मेद्वार बनिरहेका छन्। तर निर्वाचनको माहौल यसअघि जसरी काठमाडौँ उपत्यकालाई लाग्थ्यो त्यो अनुसारको माहौल यो पटक लाग्न नसकेको भनेर हाम्रा सहकर्मीहरूले रिपोर्टिङका क्रममा विभिन्न निर्वाचन क्षेत्रमा जाँदै गर्दा उहाँहरूका अभिव्यक्ति र त्यहाँको माहौलले पनि देखाइरहेको छ। आज पनि हाम्रा सहकर्मी काठमाडौँका विभिन्न स्थानमा निर्वाचनसँग सम्बन्धित रहेर त्यहाँको माहौल र उम्मेद्वारसँगै मतदाताको मनोभाव बुझ्नका लागि काठमाडौँका विभिन्न क्षेत्रमा पुग्नु भएको छ। उहाँसँग हामी संवाद गर्दैछौँ। कस्तो छ त काठमाडौँको निर्वाचन माहौल, हामी उहाँसँग जोडिने प्रयत्न गर्नेछौँ र सँगसँगै अब हामी सप्तरीतर्फ पनि केन्द्रित हुन्छौँ। सप्तरीको निर्वाचन क्षेत्र नम्बर 1 मा पनि चुनावी माहौल देखिएको छ, जहाँबाट हाम्रा सहकर्मी रूपेश यादवले सप्तरीको निर्वाचन क्षेत्र नम्बर 1 को चुनावी माहौलको बारेमा एक फिल्ड रिपोर्ट तयार गर्नुभएको छ। अबका क्रममा हामी सप्तरी जाउँ र फेरि हामी काठमाडौँको प्रसङ्ग र हाम्रा सहकर्मीसँग संवादमा जोडिनेछौँ।
यति बेला म सप्तरी निर्वाचन क्षेत्र नम्बर 1 मा छु, कञ्चनरूप बजारमा, जहाँ स्थानीय मतदाताहरूका अनुसार यसपटकको निर्वाचनमा हामीले चाहिँ राम्रो उम्मेद्वारलाई जिताउने यहाँका स्थानीयहरूले भनिराखेका छन्। स्थानीयहरूका अनुसार देशमा विभिन्न समयमा व्यवस्था बदलियो, तर यहाँका चाहिँ स्थानीयहरूको चाहिँ अवस्था बदलन सकेन। स्थानीयहरूका अनुसार जसले यसपटकको निर्वाचनमा अवस्था बदलिन्छ र अवस्था बदलिने वातावरण दिन्छ उसैलाई निर्वाचनबाट चाहिँ निर्वाचित गरेर सप्तरी क्षेत्र नम्बर 1 बाट चाहिँ संसद पठाउने यहाँका स्थानीयहरू मतदाताहरूको भनाइरहेको छ।
जो राम्रो गर्छ त्यसलाई दिने हो नि। अब लिने बेलामा आउँछ सबैजना भन्छ राम्रो हो, अब पछि गएर अब हामी जसलाई दिने हो उहाँले पनि हामीलाई हेर्नुपर्ने हो, त्यही हो। अब केही छैन, जसले हामीलाई दिन्छ राम्रो गर्छ हामी त्यसैलाई दिन्छ।
फेरि अब विकास भओस् न, प्रायः जस्तो अब पुरानो उमेरको मान्छेहरूले अलिक विकास हुँदैन नि त उहाँहरूको बिचमा, त्यही कारण हामी नयाँ युवालाई नै चिन्ने।
जसको घोषणापत्र राम्रो छ, सोच राम्रो छ, जनताले उसैलाई निर्वाचित गर्छ, हामीले पनि उसैलाई सहयोग गर्छ।
अरे गोरु आयो बाह्र सिंह भन्छ नि, त्यस्तो हुनु हुँदैन। त्यसरी संसद चल्दैन। त्यसरी संसदले लुट गर्छन् फुपूको श्राद्ध। अब तपाईँ शेरबहादुर देउवाको कुरा गर्नुहोस्, उहाँ जेन्सी आन्दोलनमा घरमा कति नोट थियो आगो लगायो। त्यस्तो नेता चाहिँदैन, पैसा जम्मा गर्ने नेता चाहिँदैन, देश विकास गर्ने। अब यो बुढो मान्छे चाहिँ बिमारी पर्छ, गरिब छ, यसको उपचार कसले गर्ने? सरकारले लिनुपर्छ। औषधि कसले गर्ने? सरकारले मेन्टेनेन्स गर्नुपर्ने। हाम्रो कृषि प्रधान देश हो, गरिबको देश हो यो नेपाल, अरू विकसित देशको तुलनामा। तर राम्रो ढङ्गले कसरी लाने, कसरी जान्छ, त्यस्तो नेता चाहिन्छ।
कञ्चनरूप नगरपालिका 8 मा सदा बस्तीमा यति बेला हामी छौँ। सदा बस्तीका स्थानीयहरूका अनुसार यसपटकको निर्वाचनमा हामीलाई नभएको घर, यहाँ नभएको नाला, यहाँ नभएको रोड जसले व्यवस्थित गरिदिन्छ सदा बस्तीबाट पनि उसैलाई मत जान्छ। घर नभएकाहरूलाई घर दिनुपर्छ, खान बस्ने र रोजगारीको समेत व्यवस्था गरिदिनुपर्छ सदा बस्तीका स्थानीयहरूले माग गरिराखेका छन्।
अनकर जमीनमे बैठल छियै, रहैके आस नहि छै। वह जमीनवला एतियै जे पैसो कहिके मांगतियै तऽ पास करतियै कने, तऽ अपन से लए कऽ बेटा पुतोह रहतियै। आ अखनी अपने से अथीमे नहि छै हाथ पर, आ बेटा पुतोहके पालोमे जमीनवला भगा देतै कि की करतै से हमरो कतबे दुखी छियै अखनी।
मेरो घरको लागि, हामीहरूको घरको लागि केही नाला न केही न जमिन जथाको केही समस्यासम्म कसैले हेल्प गरेन। आज 20 वर्ष, 25 वर्ष, 30 वर्ष बितिसक्यो, कसैले मतलब केही वास्ता गरेन, कोही सरकारसम्म हामीहरूलाई वास्ता गरेन। हामी के व्यवसायमा छौँ, के छौँ, कस्तो छौँ, त्यो त जसको जग्गा हो त्यसैको म बसिरहेको छु। र पनि त्यसले चढाइ गरेको भए हामी बाटोमा हुन्थ्यौँ।
निर्वाचन क्षेत्र नम्बर 1 का अधिकांश नागरिकहरूको एकमात्र भनाइरहेको छ, विकास गर्नेलाई यसपटक मतदान गर्ने, स्थानीयहरूमा रोजगारीको समस्यालाई अन्त गर्ने, यहाँका स्थानीयहरूमा चाहिँ बाटोघाटो, नाला निर्माण लगायतका विकासका काम हुने र गर्न सक्ने उम्मेद्वारलाई मात्र भोट गर्ने यहाँका स्थानीयहरू बताउँछन्। सप्तरी निर्वाचन क्षेत्र नम्बर 1 मा 1,19,043 मतदाता रहेका छन् भने एक सिटका लागि यहाँ 22 जनाले चाहिँ आफ्ना मनोनयन दर्ता गराएका छन्। ग्लोबल टेलिभिजनका लागि रूपेश यादव, कञ्चनरूप, सप्तरी।
दर्शकवृन्द, यहाँहरूलाई हामीले देखाउँदै थियौँ सप्तरी 1 को निर्वाचनको माहौल, जहाँ हाम्रा सहकर्मी रूपेश यादवले त्यहाँका मागहरू के छन्, जनता के भन्छन् र उम्मेद्वारहरूले जनता माझ पुग्दै गर्दा दिएका ती आश्वासन र जनताले चाहेको कुरा के छ। पक्कै पनि सामान्य कुराहरू जनताले चाहेको सप्तरी 1मा देखियो। खानेपानी, सडक, ढल, स्वास्थ्य, शिक्षाको कुरा जनताले गरिरहेका छन्, जुन कुरा अब पनि राजनीतिक दलका नेताहरूले भन्न अप्ठ्यारो मान्नुपर्ने हो। दशकौंदेखि यही कुरा भजाएर उनी सत्ता र शक्तिमा पुगेका छन्, तर समस्या जिउका तिउ छ। जनता भनिरहेका छन् राम्रो सडक देऊ, राम्रो शिक्षा देऊ, राम्रो स्वास्थ्य देऊ, खानेपानी शुद्ध देऊ। तर निर्वाचनमा मत माग्नका लागि मात्रै उम्मेद्वारले यी सबै मागहरू पुरा गरिदिने प्रतिबद्धता गर्छन्, तर निर्वाचनमा जितिसकेपछि वा पराजित भइसकेपछि सोही निर्वाचनमा जान हिचकिचाउँछन्, डराउँछन्। यो मानेमा उनीहरूले त्यहाँ केही गरेका हुँदैन। दर्शक, अब हामी काठमाडौँको समग्र माहौल के छ यो बारेमा हामी बुझ्ने प्रयत्न गरिरहेका छौँ। हाम्रा सहकर्मी राजु आचार्य हाम्रो प्रत्यक्ष भिडियो संवादमा जोडिनु भएको छ। राजुजी,
हजुर,
यहाँ पछिल्लो केही दिन यता निरन्तर रूपमा काठमाडौँका विभिन्न निर्वाचन क्षेत्रमा पुग्नु भएको छ, मतदातासँग यहाँले कुराकानी गर्नुभएको छ, उम्मेद्वारसँगका कुराकानी यहाँले गर्नुभएको छ, समग्र परिवेश निहाल्नु भएको छ। के देखिन्छ काठमाडौँमा यो निर्वाचनको माहौल कस्तो बन्दैछ? यो भन्दै गर्दा निर्वाचन नजिकिँदो छ, उत्साह चाहिँ कति छ मतदातामा, उत्साह कति थपिएको छ? निर्वाचन त एक किसिमले माहौल बन्नुपर्ने हो, एक किसिमले जनतामा उत्साह छाउनु पर्ने हो। कस्तो देखिन्छ समग्रमा गाउँ टोलमा पुग्दै गर्दा?
हजुर, अब जुन तरिकाले अलिकति काठमाडौँमै पनि विभिन्न 10वटा निर्वाचन क्षेत्रमा अलिकति सहर बजार बसेको ठाउँमा अथवा जहाँनिर चाहिँ अलिकति उम्मेद्वारहरूको राम्रै प्रभाव जमेको छ, त्यहाँनिर आफ्ना मत माग्ने जाने बेलामा अहिले पनि चलिरहेको छ त्यो क्रम त, मत माग्ने जाने बेलामा चाहिँ अलिकति आफ्नै सहकर्मीहरू लिएर जाने अथवा नेता कार्यकर्ताहरू लिएर जाने त्यो मतदाताहरूबाट देखेको छ भने, त्यो चाहिँ उम्मेदवारहरूबाट देखेको छ भने मतदाताहरूबाट चाहिँ त्यस्तै प्रकारको अब आश्वासन दिइरहेका हुन्छन्। त्यो आश्वासनलाई उनीहरूले कसरी लिइरहेका छन् त, किनकि विगतको अभ्यासहरू पनि उनीहरूले हेरेका छन् भनेर चाहिँ अब त्यो विगतको अभ्यास हेर्दाखेरि चाहिँ उनीहरूले यसपालिको निर्वाचनमा चाहिँ अलिकति दुर्गम, अलिकति विकट ठाउँतिर आज पनि भर्खर म निर्वाचन क्षेत्र नम्बर 2 नै गरेर आएको छु। त्यहाँका उम्मेदवारहरूले चाहिँ खासै त्यो उत्साह देखाएका छैनन्। उनीहरूले चाहिँ अब नयाँ पुराना जुन आए पनि एकै प्रकारका छन्, उनीहरूले अब खासै गर्ने होइन, हामी आफ्नो कर्म गरेर खाइरहेका मान्छे हौँ, त्यसैले हामीलाई अब यो निर्वाचनप्रति खासै उत्साह छैन भनेर उनीहरूले पनि त्यस्तो धारणा राखिरहेको अवस्थामा चाहिँ अब सबै क्षेत्रमा पनि उत्साह छैन भन्न मिल्दैन र सबै क्षेत्रमा उत्साह नै उत्साह छ भन्न पनि मिल्दैन। यस्तो अवस्थामा कोही ठाउँमा उत्साह त देखिएको, कोही ठाउँमा पनि अब आफ्नो कर्म गरेर खानेहरूले अब यो चुनावलाई खासै त्यस्तो उत्साहका साथमा अथवा एउटा परिवर्तनकारी तत्त्वको रूपमा चाहिँ लिएको देखिँदैन।
अब उम्मेद्वारका कुराकानी गरौँ। उम्मेद्वार घर दैलो गर्दै गर्दा कस्ता खालका एजेन्डाहरू प्रस्तुत गर्ने गरेका छन्, के भनिरहेका छन् उम्मेद्वारहरू?
उम्मेदवारहरू त जुन विगतमा एजेन्डा, तर यो निर्वाचनको कुरा गर्दाखेरि अब जेनजी आन्दोलनले जुन प्रकारको विषम परिस्थिति ल्याइदियो देशमा, त्यसपछि पनि उम्मेदवारहरूमा केही चेतना पलाएको जस्तो देखिन्छ। जुन विगतमा एजेन्डाहरू एउटा कल्पोकल्पित खालका होइन, जुन पुरा गर्न नसकिने अव्यवहारिक खालका जुन एजेन्डाहरू उनीहरूले ल्याउँथे, यसपालि चाहिँ तीबाट अलिकति पर गएर उनीहरूले व्यवहारिक खालका अब विभिन्न विद्वान वर्गहरूसँग छलफल गर्ने अथवा त्यही स्थानीय त्यहीका मतदाताहरूसँग गएर पनि उनीहरूको राय सल्लाह लिएर अहिले चाहिँ कार्यान्वयन हुन्छ भन्ने खालको एक प्रकारको वातावरण बनाएर त्यो सम्भव छ है भनेर त्यो खालको वातावरण बनाउँदै उनीहरूले एजेन्डा तय गरेका छन्। सामान्यतया अब हामी कहाँ समस्या हामी सबैलाई थाहा नै छ, शिक्षा, स्वास्थ्य उपत्यकाभित्र त हेर्ने हो भने अब यहाँ ढलको व्यवस्थापन, खानेपानी लगायतका साँगुरा गल्लीहरू छन् यहाँनिर, ती सबैलाई पनि मध्यनजर गरेर उम्मेदवारहरूले चाहिँ यहाँ त्यो समस्याहरूलाई समेटेर अबका दिनहरूमा व्यवहारिक रूपमा त्यसको कार्यान्वयन पक्षलाई पनि जोड दिँदै गरी अगाडि बढ्ने खालका एजेन्डाहरू अगाडि सारेको हामीले पाएका छौँ।
हस् राजुजी, समग्र माहौलका बारेमा जानकारी दिनुभयो, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो हाम्रा सहकर्मी राजु आचार्य हुनुहुन्थ्यो। काठमाडौँ उपत्यकाभित्रको निर्वाचनको माहौल कस्तो छ, उम्मेद्वारदेखि मतदाताहरूले के कस्ता प्रतिक्रिया जनाइरहेका छन्, यो विषयमा हामी संवाद गरिरहेका थियौँ। अब हामी निर्वाचन केन्द्रित रहेर निर्वाचन आयोगले पनि आफ्ना कामलाई तीव्र गतिमा अगाडि बढाएको छ। समानुपातिक तर्फको मतपत्र छपाउने काम सकेको निर्वाचन आयोगले प्रत्यक्षतर्फको मतपत्र छाप्ने काम सुरु गरिसकेको छ। करिब 15-17वटा जिल्लाका निर्वाचन क्षेत्रका मतपत्र छपाइसकेको बताएको निर्वाचन आयोगले नमुना मतपत्र पनि छपाएर सम्बन्धित निर्वाचन क्षेत्रमा पठाउने तयारी गरेको र केही स्थानमा त नमुना मतपत्र पुगिसकेको भनेर आयोगले बताएको छ। र खास गरी प्रत्यक्षतर्फको मतपत्र छपाईको काम तीव्र रूपमा अगाडि बढिरहेको भनेर आज मात्रै पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। र प्रत्यक्षतर्फको मतपत्र 25 जिल्लाको 30 लाख मतपत्र छपाई काम सकिएको, अहिलेसम्म 25 जिल्लामा प्रत्यक्षतर्फको 30 लाख मतपत्र छपाईको काम सकिसकेको र समानुपातिकतर्फ 2,08,30,000 मतपत्रको छपाईको कार्यक्रम पनि सकिएको भनेर आयोगले जानकारी गराएको छ। र 2 करोड मतपत्र मध्ये 1 करोड 70 लाख छपाई गर्न बाँकी रहेको प्रत्यक्षतर्फको भनेर निर्वाचन आयोगले जानकारी गराएको छ। र दैनिक 12 देखि 15 लाखको संख्यामा मतपत्र छपाइरहेको भनेर निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। दर्शकवृन्द, यहाँहरूको निर्वाचन क्षेत्रमा निर्वाचनको माहौल के छ? हामी जोडिनेछौँ। यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। त्योभन्दा अगाडि निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईको यो भनाइ सुनौ।
हामीले यो हप्ता मतपत्र छपाई र मतदाता नामावली छपाईलाई चाहिँ पनि त्यत्तिकै प्राथमिकता दिएर गरिरहेका छौँ। सम्भवतः आउने हप्तासम्ममा मतदाता नामावली छपाई पुरै सकिन्छ र मतपत्र छपाईको काम चाहिँ हामीले समानुपातिक तर्फको 2,08,30,000 मतपत्र चाहिने नै त्यति हो, त्यति मतपत्र सबै छापिसक्यौँ र गएको हप्तादेखि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गरेर आजका मितिसम्म यो हिजो बेलुकासम्मको तथ्याङ्क हेर्दाखेरि यो 25 जिल्लाको 30 लाख मतपत्र चाहिँ प्रत्यक्षतर्फ पनि छापेर सम्पन्न भइसक्यो। अब बाँकी हामी करिब 2 करोड मध्ये 30 लाख छापेर भ्यौँ, 1 करोड 70 लाख छाप्ने हो र एक दिनमा 12 देखि 15 लाखको सङ्ख्यामा मतपत्र छापिन्छ। त्यो हिसाबले हामीले यो टार्गेट छिट्टै मिट गर्छौँ भन्ने हामीले अब एजम्सन गरेका छौँ। हामी कार्यतालिकाभित्रै छौँ। त्यस कारणले गर्दाखेरि यी सबै कामहरू कार्यतालिका बमोजिम नै सञ्चालन भइरहेको र सम्पन्न भइरहेको कुरा पनि म यहाँहरूलाई र यहाँ मार्फत आम दर्शकवृन्द पाठकहरूलाई जानकारी गराउन चाहन्छु।
दर्शकवृन्द, यसरी देशभर नै निर्वाचनको माहौल बन्दै गएको छ। 165वटै निर्वाचन क्षेत्रमा उम्मेद्वारहरूले घर दैलो गरिरहेका छन्। निर्वाचन केन्द्रमा मात्रै उम्मेद्वार केन्द्रित छैनन्। सम्बन्धित निर्वाचन क्षेत्रका उम्मेद्वारहरू काठमाडौँ, पोखरा, बुटवल, विराटनगर, धनगढी लगायतका सहरी बजारहरू, सहरी क्षेत्रमा रहेका मतदातासँग समेत उनीहरू मत माग्नका लागि सहर बजारमा समेत झरेका छन्। दर्शकवृन्द, उनीहरूले सहर बजारमा झरेर त्यहाँ मतदाता नामावली भएका उम्मेद्वारहरूसँग मत मागिरहेका छन्, एजेन्डा प्रस्तुत गरिरहेका छन्। विभिन्न राजनीतिक दलहरूले घोषणापत्र समेत लेख्ने कार्य अगाडि बढाएका छन्। विप्लव नेतृत्वको माओवादीले 20 बुँदे प्रतिबद्धता पत्र समेत आज सार्वजनिक गरेको छ। करिब 12 वर्षपछि पुनः निर्वाचनमा होमिएको विप्लवको माओवादी फेरि संसदीय अभ्यासको रूपमा अगाडि आउँदैछ। स्वयं विप्लव निर्वाचनको उम्मेद्वार बनेका छैनन्, यद्यपि उनको पार्टीबाट देशका विभिन्न स्थानमा उम्मेद्वारहरू तय गरिएका छन् र उनीहरूले पनि आफ्ना एजेन्डा सहित अगाडि बढिरहेको अवस्था छ। उम्मेद्वारहरू सरसर्ती केलाउँदै हामी आगामी दिनको कार्यक्रममा जानेछौँ। ताप्लेजुङदेखि दार्चुलासम्मका निर्वाचन क्षेत्रका उम्मेद्वारहरूका अनुहार, उनीहरूका विगत र 79को निर्वाचनमा निर्वाचित उम्मेद्वार र उनका निकटतम प्रतिस्पर्धी को थिए र अहिले कुन कुन निर्वाचन क्षेत्रबाट को उम्मेद्वार चुनावी मैदानमा छन्, हामी क्रमिक रूपमा यहाँहरूलाई जानकारी गराउँदै जानेछौँ। अझै पनि सम्बन्धित गाउँठाउँमा उम्मेद्वारहरू पुगिसकेका छैनन्, पुगेका छैनन्। यद्यपि निर्वाचनको तयारी भने उम्मेद्वारहरूलाई लागिरहेको छ र यता पुरानो माओवादी केन्द्रले गठन गरेको वाइसिएल तत्कालीन समयमा अर्धसैनिक बलका रूपमा समेत परिचित थियो, त्यो वाइसिएल फेरि बिउतिएको छ र उसले आफ्ना गतिविधि समेत सुरुवात गर्ने भनेर तयारी थालेको छ। यता निर्वाचनका लागि नेपाल प्रहरीले नेपाली सेनासँग हतियार मागेको छ र सापटीमा हतियार मागेर अब नेपाल प्रहरी बुथमा जाने भएको छ, मतदान केन्द्रमा जाने भएको छ। भलै भदौ 23 गतेको आन्दोलन र 24 गते नेपाल प्रहरीका अधिकांश हतियारहरू लुटिएका थिए र आफूलाई हतियारको कमी भएपछि नेपाली सेनासँग नेपाल प्रहरीले हतियार सापटी रूपमा लिएको छ। अब हामी स्वस्थानीको प्रसङ्ग उठान गरौँ। दर्शकवृन्द, करिब एक महिनासम्म चलेको श्री स्वस्थानी व्रत कथाको आज समापन। एक महिनासम्म शिव पार्वतीका ती गाथाहरू र धार्मिक ग्रन्थको रूपमा समेत रहेको श्री स्वस्थानी एक महिनासम्म उपासना गरी वाचन गर्ने गरिन्छ र त्यसैको आज अन्तिम दिन अर्थात् समापन गर्ने दिन पूर्णिमा। आज नदी तलाउका किनारामा गएर समापन गर्ने, पूजाआजा गर्ने परम्परा रहेको छ। काठमाडौँको विशेष गरी साखुमा रहेको साली नदीमा आज बिहानैदेखि अन्य दिनहरूभन्दा धेरै श्रद्धालु र भक्तजनहरूको घुइँचो लागेको थियो र त्यहाँ पनि आज श्री स्वस्थानीको समापन गर्ने कार्यक्रम रहेको थियो। हजारौंको संख्यामा साँखुमा श्रद्धालुहरू पुगेका थिए, भक्तालुहरू पुगेका थिए, दर्शकहरू पुगेका थिए। समग्रमा कस्तो रह्यो त साँखुको स्वस्थानीको समापनको त्यो दृश्य, हाम्रा सहकर्मीले तयार पारेको एक रिपोर्ट अबका क्रममा।
हामी यति बेला शङ्खरापुर नगरपालिका वडा नम्बर 6 साँखु स्थित साली नदीमा आइपुगेका छौँ। यहाँ चाहिँ भक्तजनहरूको एकदमै धेरै भिड रहेको छ। आज विशेष गरी श्री स्वस्थानी व्रत कथाको अन्तिम दिन पनि रहेको छ। त्यसैले पनि यहाँ भक्तजनहरूको चाहिँ एकदमै धेरै भिड रहेको छ। बिहानैदेखि चाहिँ भक्तजनहरूको यहाँ भिड रहेको छ। यहाँ माधव नारायणको पनि दर्शन गर्न सकिन्छ। पुस शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म भनिने श्री स्वस्थानी व्रत कथा आजबाट सकिँदैछ। आज अन्तिम दिन भएकाले साली नदीमा स्नान गर्ने महिला तथा पुरुषहरूको चाहिँ धेरै भिड रहेको छ। यो स्थानमा चाहिँ एकदमै धेरै महिला अथवा चाहिँ अन्य भक्तजनहरूको चाहिँ भिड लाग्ने गरेको छ
म चाहिँ साली नदी दर्शन गर्न आएको छु। बिहानदेखि नै आएको, एकदमै भिड छ है साली नदीमा चाहिँ। म आएको 3 वर्ष भयो, 3 वर्षसम्म पनि यतिकै भिड देखिरहेको छु। उद्देश्य त त्यही हो, आफ्नो इच्छा पुरा होस्, केही मनोकामना छ त्यो पुरा होस् भनेर आएको छु।
हामी यो महिनाभरि चाहिँ नि स्वस्थानी माताको व्रत बस्छौँ होइन। बसेपछि अब पौष शुक्ल पूर्णिमादेखि बस्छौँ। अनि माघ शुक्ल पूर्णिमा भयो। अनि आजको दिन हामी सबै घर सबै एक गरेर भक्ति भएर गरे हुन्छ। अनि आजदेखि अब स्वस्थानी पनि सिद्धियो। अनि आज यो भइरहेको फुल पखा सबै ल्याएर हामी साल नदीमा दर्शन गरेर हामी सेडाउँछौँ।
आज हामी दर्शन गर्नलाई मेला चलेको हुनाले हामी अबरातै आएका हौँ। हामी यहाँ अहिले मात्रै होइन कि हामी जन्मेदेखि अब मर्ने बेलासम्म हामी आइपुगेको हुन्छ। आजै आउनको कारण चाहिँ भनेदेखि जति भक्त कति आउनु भएको छ, उहाँहरूको सुरक्षा कस्तो छ, के छ, हामी चाहिँ पनि यस्तो अनुगमन गरेर हामी हेर्नको लागि आएको।
भनेर आउनुभयो। हामी रहेको स्थान चाहिँ हिमाली पुत्री पार्वतीले स्नान गरेको ठाउँको रूपमा पनि परिचित छ। त्यसैले पनि यहाँ श्रद्धालु भक्तजनहरूले चाहिँ आफ्नो मनोकाङ्क्षा पुरा गर्नुको लागि उहाँहरू चाहिँ यहाँ आएर यो श्री स्वस्थानी व्रत कथा आरम्भ भएदेखि नै यहाँ चाहिँ आएर चाहिँ स्नान गर्ने चलन पनि रहेको छ, पूजापाठ गर्ने चलन पनि रहेको छ। माघ स्नान गर्ने क्रममा उहाँले साली नदी यस क्षेत्रमा चाहिँ स्नान गरी नजिकै रहेका हरिहरूको पूजा आराधना गर्नुभएको पनि हामीले पढ्न सकिन्छ, भन्न सकिन्छ। स्वस्थानी देवीको पूजा गरेमा इच्छित फल प्राप्त हुन्छ भन्ने पनि जनविश्वास रहिआएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथ मुना घिमिरे, साली नदी।
दर्शकवृन्द, निर्वाचन केन्द्रित र आज श्री स्वस्थानीको साङ्गीता अर्थात् समापनको दिन पूर्णिमा, यिनै विषय उठान गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।